आज चाहिँ पुसको अन्तिम दिन र भोलि माघे सङ्क्रान्ति। आज हामी तिलको लड्डु र चाकु बनाउँदैछौँ घरमै। हामी गाउँमा हो, गाउँमा चाकु पाउँदैन, त्यही भएर बजारबाट सखर ल्याएर आफै बनाउन लागेको। म र यो फर्स्ट टाइम बनाएको मैले चाहिँ, पहिले पहिले अरूले बनाएको खाइन्थ्यो, अहिले आफै बनाउन लागेको। मैले चाहिँ तिललाई भुटेँ, त्यसपछि यहाँ काजुलाई पनि भुटेँ, बदाम भुटेँ, त्यसपछि नरिवललाई कोरिसकेको छु। थोरै पानी हालेर सक्खरलाई यहाँ बसालिसकेँ र बसालिसके पछाडि चलाइ चलाइ गरेर यसरी अलि बाक्लो भएसम्म चलाइ गर्ने। त्यसपछि सबै कुरा हालेर तिल हालेँ यसमा, त्यसपछि अलि थोरै बदाम हालेँ, थोरै नरिवल हालेँ र यसलाई चाहिँ अब तातो तातोमा झिक्ने र डल्लो बनाउने, थोरै पानी लिने, डल्लो बनाउने। सेप चाहिँ यस्तो बन्यो हाम्रो तिलको लड्डु। त्यसै गरी मैले फेरि चाकु बनाउनको लागि यो सबै सामानहरू रेडी गरेँ र मैले थोरै पानी हालेर सक्खर उमालेर यसरी बाक्लो भएसम्म चलाइ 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 गरेँ र सबै अघि तयार पारेको मसलाहरू सबै यसमा हालेर मैले मजाले चलाएँ। यसलाई बदाम, नरिवल, काजु सबै हालेँ र मजाले चलाएँ। त्यसपछि गार्निसको लागि थोरै राखेको पनि छु काजु र नरिवल। त्यसपछि मैले चलाइ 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 गरेँ। बदाम अलिकति बढी भएको हो कि जस्तो, तर धेरै बदाम भयो भने पनि मिठो हुन्छ खानको लागि। र यसरी सबै राम्रोसँग मिक्स भइसके पश्चात चाहिँ हाम्रो चाकु रेडी भयो।
है, त्यो कम्ती हालौँ।
र यसलाई हामीले थालमा थोरै तेल राखेर यसरी सेप दिनको लागि यसरी हामीले जमाउने र 3-4 घन्टा अथवा भोलि बिहानसम्म चाहिँ यो रेडी हुन्छ।
एउटै थाल त नभरेको।
यो झिक्नलाई सजिलो होस् भनेर थोरै तेल लगाउने र यसरी आनन्दले खनाइदिने र यो थालको सेपमा रेडी हुन्छ।
बदम बढी भयो।
थालमा नअटेर हामीले थोरै सानो प्लेटमा पनि राख्यौँ र यो प्लेटमा पनि सेप चाहिँ राम्रो बनिरहेको छ।
हो नि, बदाम अलिकति बढी।
नहाल्नु भनेको
यो चाहिँ निकै मिठो होला जस्तो गरी बास्ना पनि मजाले आइराखेको छ र देख्दा पनि खाउँ खाउँ जस्तो भइराखेको छ।
अगाडि अगाडि बढी भएर हुन्छ जस्तो लाग्यो त्यति देख्दै।
र हामीले अलिकति बदाम चाहिँ बढी भएको हो कि जस्तो भएको छ, तर पनि ठिकै छ। मजाले बन्यो यो चाहिँ एकैछिनमा पनि तयार हुन्छ, धेरै टाइम पनि लाग्दैन यसलाई। 5 देखि 10 मिनट हो यसलाई टाइम लाग्ने पनि। र आफैले घरमा बनाएको मिठो पनि धेरै मिठो हुन्छ नि त, त्यही भएर यसपालि चाहिँ हामीले घरमै ट्राई गर्न लागेको हो। अब घरमै खाएपछि चाकु यसमा चाहिँ यो तिलको लड्डु र यो चाकुमा चाहिँ मैले थोरै घिउ पनि मिसाएको छु।
अर्को नि सानै हाल्ने कि है।
दुध मिसायो भने अझ राम्रो हुन्छ, तर छिटो बिग्रिन्छ दुध राखेको चाहिँ, तर मिठो चाहिँ धेरै नै धेरै नै टेस्टी चाहिँ हुन्छ है।
होला है त्यो।
अब हाम्रो लास्टमा सेप बनेको छ यस्तो र हामीले गार्निसको लागि नरिवल, अघि काटेको नरिवल चाहिँ राख्यौँ। यो नरिवल यसरी राख्दा चाहिँ एकदम राम्रो देखिन्छ नि त, राम्रो देखिने अनि डेकोरेसन अथवा गार्निस भन्छौँ होइन, गार्निस चाहिँ राम्रो देखिन्छ। र यसलाई चाहिँ माथिबाट चाहिँ हामीले यसरी राख्दै जाने राख्दै जाने र राम्रो पनि देखिन्छ। यसलाई अलि थिचेर राख्नुपर्छ है, यो चाहिँ सेप मिलाउनको लागि हामीले हल्का थिचिदिनुपर्छ। माथिबाट त्यतिकै राख्यौँ भने चाहिँ माथि माथि मात्रै हुन्छ, यसलाई हल्का थिचिदियो भने चाहिँ यो चाकुसँग चाहिँ यसको बराबरी लेभल मिल्छ र बाहिर निस्किँदैन। त्यही भएर हामीले हल्का थिच्छौँ र हामीले यसमा काजु पनि गार्निस गरिदिन्छौँ। काजु पनि यसरी मिलाएर नरिवल काजु दुइटै राखेपछि राम्रो देखिन्छ नि त, यसरी राम्रो देखिन्छ। अब यो माथि चाहिँ हामी हल्का यो काजु र नरिवल सकेपछि हल्का सिसम सिड
तपाईँ ठाउँमा।
नि।
यो तिल छर्किदिन्छौँ र हाम्रो सेप राम्रो बन्छ।
काजु यता चाहिँ है।
अन्तिममा हाम्रो सेप यस्तो बन्यो है त। गार्निस चाहिँ हामीले तिल, काजु र नरिवललाई यसरी गऱ्यौँ। तिलको लड्डु पनि बन्यो, काजु चाकु पनि बन्यो। अब खानालाई रेडी भयो। अनि त्यसै गरी हामीले तरुल पनि पुसको पाके माघको खाके भने चाहिँ हामीले पुसमै आज नै उसिन्दैछौँ। यसमा चाहिँ घर तरुल, वन तरुल र फर्सी रहेको छ। यो चाहिँ हामी भोलि बिहान माघ 1 गते नुहाई धुवाई गरेर खान्छौँ। तपाईँलाई पनि माघे सङ्क्रान्तिको शुभकामना। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्ते।